स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज हामी कम्प्युटर साइन्सको जेनेरेसन अफ कम्प्युटरको बारेमा पढ्न गइरहेका छौँ। जेनेरेसन अफ कम्प्युटर अब के के छ, अब कस्तो कस्तो जेनेरेसनहरू छ कम्प्युटरको, अब कम्प्युटरको जेनेरेसन कसरी डिभाइड गरेको छ भन्ने विषयमा आज हामी पढ्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। अब साइडमा अब एउटा कपी पनि राख्नु होला, कपी पेन राख्नु होला। अब केही नोटहरू गर्न पर्छ भने म भन्छु, नोट गर्नु भनेर भन्छु, नोट गर्नु होला। ल त अब सुरु गरौँ है त साथीहरू। अब हाम्रो कम्प्युटरको जेनेरेसनहरू अब पाँच पाँच प्रकारले डिफ्रेन्ट गरेको छ। 5 टाइपको हुन्छ कम्प्युटर, जेनेरेसन अफ कम्प्युटर। ए मैले त टपिकै लेख्न भुलेछु, यसको टपिक लेख्छु है। हाम्रो आजको टपिक जेनेरेसन अफ कम्प्युटर्स। अब जेनेरेसन अफ कम्प्युटर कति कति पार्टमा डिभाइडेड भएको छ त भन्दा फाइभ पार्टमा डिभाइड भएको छ। के के हो त भन्दा एउटा फर्स्ट जेनेरेसन कम्प्युटर भयो, अर्को सेकेन्ड जेनेरेसन कम्प्युटर भयो, अर्को थर्ड जेनेरेसन कम्प्युटर, अर्को फोर्थ जेनेरेसन कम्प्युटर, अनि अर्को भयो फिफ्थ जेनेरेसन कम्प्युटर। अब यो पाँचवटा टाइपमा कसरी डिभाइड गरेको छ त भन्दा मेमोरी कति खान्छ यसले, कतिको साइज छ, कति कति लार्ज छ यसको साइज, अब कति स्पिड छ, अब कतिको सजिलो छ युज गर्न, अब त्यसपछि ल्याङ्ग्वेज के युज गरेछ, यसमा डिपेन्ड भएर यसलाई हरेक कम्प्युटरलाई डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेसनमा डिभाइड गरेको छ। ल त अब सुरु गरौँ हाम्रो पहिलो टाइप्स फर्स्ट जेनेरेसन कम्प्युटर। अब फर्स्ट जेनेरेसन कम्प्युटर अब हाम्रो 1946देखि सुरु भएर 1958सम्म रहेको थियो। अब यो बेला हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटरमा अब युज भएको भनेको भ्याक्युम ट्युब युज भएको थियो। भ्याक्युम ट्युब हाम्रो मेमोरी डिभाइसको रूपमा युज गरेको थियो त्यति बेला। अब भ्याक्युम ट्युब युज गरिएको थियो, तर यसको अब ड्रब्याक भन्नाले अब यो एक्सपेन्सिभ थियो, धेरै एक्सपेन्सिभ थियो। अब यसको साइज पनि धेरै थियो, साइज पनि लार्ज थियो। अनि अर्को के छ भन्दा इलेक्ट्रिसिटी धेरै खान्थ्यो, लट अफ इलेक्ट्रिसिटी। यसको यो टपिक यो पोइन्टहरू टिप्नु होला है। यो एक्सपेन्सिभ थियो एउटा टपिक, एउटा पोइन्ट भयो। यसको साइज ठुलो थियो, यसले धेरै इलेक्ट्रिसिटी खान्थ्यो। अनि सबभन्दा यो फर्स्ट जेन कम्प्युटरलाई अब पछाडि पारेको भनेको लट अफ हिट। अब फर्स्ट जेनेरेसन कम्प्युटर चलाउँदाखेरि धेरै हिट प्रड्युस हुन्छ। यसले गर्दाखेरि अब कहिलेकाहीँ के प्रब्लम आउँथ्यो भन्दा म्याल फङ्सन पनि हुन्थ्यो। म्याल फङ्सन भनेको केही सामानहरू बिग्रिने भन्नाले काम गर्दा गर्दा सामानले काम गर्न छोड्ने, अब धेरै हिट भएर कम्प्युटरले काम गर्नै छोडिदिन्थ्यो कि। अब त्यसै गरी यसमा हाम्रो चाहिँ अब फर्स्ट जेनेरेसन कम्प्युटरमा इनपुटको रूपमा पञ्च कार्ड युज गरिन्थ्यो। त्यसै गरी अर्को रहेको छ पेपर टेप युज गरिन्थ्यो। अनि आउटपुटको रूपमा यसले प्रोसेस गरेर आउटपुट चाहिँ डिस्प्ले केमा गराउँथ्यो भन्दा प्रिन्ट आउट पेपरमा यसले चाहिँ आउटपुटलाई डिस्प्ले गर्थ्यो। अब हाम्रो यो फर्स्ट जेनेरेसन कम्प्युटरको साइजलाई धेरै लार्ज थियो, त्यसै कारणले यसलाई चाहिँ एउटा छुट्टै स्पेसल रुमहरू बनाइन्थ्यो फर्स्ट जेनेरेसन कम्प्युटर हाल्न। लाइक अब एउटा ठुलो हल जतिको हुन्थ्यो अथवा एउटा भनौँ न।
अब ठुलो ठुलो हलहरू हुन्छ नि, पार्टी प्यालेसको हलहरू भयो, त्यस्तो त्यस्तो हलहरू सबै भरिन्थ्यो क्या। एउटा सानो एउटा कम्प्युटरले त्यो हल सबै भरिन्थ्यो, त्यतिसम्मको लार्ज हुन्थ्यो कि कम्प्युटर। अब त्यसैमा अब बिजुली धेरै खान्थ्यो, अब हिट धेरै हुन्थ्यो। अब हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटरमा कुन कुन कम्प्युटरहरू पर्दछ यसो इक्जाम्पलहरू हेरौँ है त। फर्स्ट जेनेरेसन कम्प्युटरमा ENIAC पर्छ एउटा, अर्को अब यसैमा UNIVAC अथवा EDVAC mark first पनि यसैमा पर्दछ। अब हामीले यसको टपिकहरू त हेऱ्यौँ। अब यस साथीहरू, यसको यो इनपुट आउटपुट पनि कापीमा टिप्नु होला है। अब त्यसै गरी अब फिचर्सहरू हेरौँ यसको। फिचर्सहरूमा अब पहिले सुरु त यसको फिचर भनेको साइज ठुलो थियो, ह्युज इन साइज भन्न मिल्यो होइन। अब अर्को फिचर भनेको मेन कम्पोनेन्टको रूपमा भ्याक्युम ट्युब युज गर्दथ्यो। अब त्यसै गरी यसको अब इनपुट पन्च कार्ड अथवा पेपर टेप युज गर्थ्यो। अनि आउटपुटलाई पेपरमा प्रिन्ट आउट गर्थ्यो। त्यसै गरी अब यसको स्पिडको कुरा गर्न पर्दा, अपरेटिङ स्पिडको कुरा गर्न पर्दा यसको स्पिड भनेको मिली सेकेन्ड थियो। एउटा प्रोग्राम मिली सेकेन्डमा बल्ल सल्भ हुन्थ्यो। लाइक अब फर्स्ट पिरियडमा, अब फर्स्ट जेनेरेसनको सुरुवातमा one problem at a time भन्न नि मिल्छ यसलाई। एउटा प्रब्लम एक टाइममा एउटा मात्र प्रब्लम सल्भ गर्न मिल्थ्यो फर्स्ट जेनेरेसन कम्प्युटरको क्यापेसिटी भन्न पर्दा। अनि यसमा हाम्रो lowest level programming language use भएको थियो यसको प्रोग्रामिङको लागि। लोएस्ट लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज, जसलाई हामीले मसिन लेभल ल्याङ्ग्वेज नै भनिन्छ। ल त साथीहरू, हाम्रो फर्स्ट जेनेरेसनको फिचरहरू यति नै हो है। अब पज गरेर हजुरले यो नोट अथवा यो की पोइन्टहरू टिप्न नि सक्नुहुन्छ। अब ग्रामरहरू मैले लेखेको छैन, अब त्यो ग्रामर हजुरले मिलाउन सक्नुहुन्छ, त्योमा समस्या भएन, तर की पोइन्टहरू चाहिँ टिप्नु होला है। यो की पोइन्टहरू नै इम्पोर्टेन्ट हो। ग्रामर त अब जसरी नै मिलाउन सकिन्छ साथीहरू, की पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब लेख्दा पनि जहिले नि की पोइन्ट प्याराग्राफमा लेख्नुभन्दा की पोइन्ट की पोइन्टमा लेख्नुभयो भने सम्झन सजिलो हुन्छ हजुरलाई, कसैलाई भन्न सजिलो हुन्छ, धेरै कुरामा सजिलो हुन्छ। अब इक्जाममा एकचोटि पढ्नु पऱ्यो भने सर की पोइन्टहरू पढ्नुभयो भने त्यसरी हजुरलाई टाइम पनि थोरै थोरै लाग्छ अनि थोरै समयमा हामीले धेरै पढ्न, धेरै टपिकहरू कभर गर्न नि सकिन्छ। यो चाहिँ एउटा एक्स्ट्रा टिप है। अब मैले इक्जाममा नि गर्ने त्यसरी नै गर्छु मैले। ल अब हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटरतिर लागौँ साथीहरू। सेकेन्ड जेनेरेसन कम्प्युटर। अब सेकेन्ड जेनेरेसन कम्प्युटरको सुरुवात भनेको हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटर जहाँबाट इन्ड भएको थियो त्यहीँबाट सुरु भयो। 1959देखि कतिसम्म त 1964सम्म। अब त्यो समयमा अब भ्याक्युम ट्युबहरूलाई रिप्लेस गरेर हाम्रो ट्रान्जिस्टर युज हुन्थ्यो। ट्रान्जिस्टर युज भएको थियो सेकेन्ड जेनेरेसन कम्प्युटरमा। अब ट्रान्जिस्टर किन युज गरियो भन्दाखेरि अब पहिलो पहिलो कुरो यो चिपर थियो। अब सबै कुरा पहिला आउने त पैसामै हो, जुन चिपर छ, जुन सस्तो छ, त्यो युज गरिन्छ। अब त्यसपछि अर्को भयो स्मल साइज। अब भ्याक्युम ट्युब अब ठुलो ठुलो कोठाहरूमा राख्न पर्थ्यो, तर अब ट्रान्जिस्टरहरू त सानो सानो, त्यसको साइज सानो भयो भने धेरै ठाउँमा, त्यही ठाउँमा धेरै कम्प्युटरहरू राख्न सकियो नि, त्यसैले स्मल साइज थियो अर्को की पोइन्ट। अनि यसले मोर इनर्जी इफिसियन्ट थियो, बिजुली थोरै खान्थ्यो। अनि अर्को भनेको अब धेरै मोर रिलायबल भन्दा पनि अब मोर रिलायबल त थियो, तर फर्स्ट जेनेरेसनभन्दा मोर रिलायबल थियो, तर पुरै रिलायबल चाहिँ भन्न मिल्दैन है। लेख्दाखेरि more reliable than first gen लेख्नु होला है। अब किन यस्तो भनेको भन्दाखेरि अब के अरे फर्स्ट जेनेरेसन कम्प्युटरभन्दा सानो त, साइजमा सानो त थियो, तर पनि यसले चाहिँ लट अफ हिट जेनेरेट चाहिँ गर्दथ्यो है। अब त्यो धेरै धेरै हिट जेनेरेट गर्ने भएकाले अब कम्प्युटरको पार्ट्सहरू ड्यामेज हुन्थ्यो। त्यसैले मैले यसलाई मोर रिलायबल नभनेको है। More reliable than first generation computer भन्न चाहिँ सकिन्छ। त्यसै गरी हाम्रो अब ट्रान्जिस्टरको डेभलप भनेको 1947मा ट्रान्जिस्टर डेभलप भएको थियो, तर 1947मा डेभलप भए पनि यसको पपुलारिटी भनेको फिफ्टिजमा आएर मात्र भएको है। 59देखि बल्ल, 59, अब फिफ्टिजमा आएदेखि बल्ल त्यो ट्रान्जिस्टर पपुलर हुँदै गएको हो। पपुलर ट्रान्जिस्टर युज गर्दै गइन्थ्यो। त्यसै गरी म अब ट्रान्जिस्टर हाम्रो सेकेन्ड जेनेरेसनको ट्रान्जिस्टर कति पावरफुल छ भन्दाखेरि अब कम्पेरिजनमा हेर्दाखेरि फर्स्ट जेनेरेसन भन्दा सेकेन्ड जेनेरेसन कति पावरफुल छ भनेर हेर्न पर्दा one transistor is equal to 1000 vacuum tube। यसको मतलब एउटा ट्रान्जिस्टर 1000 भ्याक्युम ट्युबको सट्टामा हामीले एउटा सानो ट्रान्जिस्टर हाले पार त्यति नै पावरफुल, त्यही काम त्यही एउटा ट्रान्जिस्टरले गरिदिन्थ्यो। अब त्यसलाई अब लाइक अब हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटरमा, फर्स्ट जेनेरेसन कम्प्युटर कुन हो भन्दाखेरि मार्क वान इक्जाम्पल लियौँ। मार्क वानमा हाम्रो 18,000वटा भ्याक्युम ट्युबहरू युज भएको थियो। त्यसमा अब हामीले भ्याक्युम ट्युबको सट्टामा ट्रान्जिस्टर युज गरेको थियो भने कतिवटा ट्रान्जिस्टरले हुने भयो? 18 ट्रान्जिस्टरले हाम्रो मार्क वान कम्प्युटरको स्टोरेज क्यापेसिटी वा प्रोसेसिङ स्पिड यो सबै 18वटा ट्रान्जिस्टरले पुरा गर्ने भयो। त्यसै गरी अब इनपुटको कुरा आउँछ। इनपुटको लागि सेकेन्ड जेनेरेसन कम्प्युटरमा पञ्च कार्ड युज गरिन्थ्यो अनि आउटपुटको लागि प्रिन्टर पेपर। अब आउटपुट अब यसमा प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा अब मसिन लेभलभन्दा अलि हाई एसेम्ब्ली ल्याङ्ग्वेज भन्न सकिन्छ। एसेम्ब्ली ल्याङ्ग्वेज युज हुन्थ्यो। अनि यो सेकेन्ड जेनेरेसनको इन्टरभलमा हाई लेभल ल्याङ्ग्वेजहरू पनि युज गर्न थालियो। अलि हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि युज गर्न थालियो। जसमा अर्ली कोबोल, फोर्ट्रेन भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गरिन्थ्यो। अब सेकेन्ड जेनेरेसन कम्प्युटरको इन्टरभलमा हाम्रो फर्स्ट कम्प्युटर जसले आफ्नो इन्स्ट्रक्सनहरू, अब हुन्छ नि मेमोरीको इन्स्ट्रक्सनहरू, कम्प्युटर प्रोसेसिङको इन्स्ट्रक्सनहरू मेमोरीमा सेभ गर्यो, स्टोर गर्यो। त्यसै कारणले हाम्रो स्टोरेज डिभाइस भनौँ, टेक्नोलोजी, स्टोरेज टेक्नोलोजी वा यो सेकेन्ड जेनेरेसनको टेक्नोलोजी म्याग्नेटिक ड्रमबाट लिएर म्याग्नेटिक कोर टेक्नोलोजीतिर बढ्यो। कतातिर बढ्यो भन्दा म्याग्नेटिक ड्रमबाट म्याग्नेटिक कोर टेक्नोलोजीतिर। अब हाम्रो फर्स्ट कम्प्युटर कसको भन्दाखेरि यो जेनेरेसनको फर्स्ट कम्प्युटर अब के को लागि डेभलप भएको थियो भन्दा एटोमिक इनर्जी इन्डस्ट्रीको लागि। हाम्रो सेकेन्ड जेनेरेसनको फर्स्ट कम्प्युटर एटोमिक इनर्जी इन्डस्ट्रीको लागि डेभलप भएको थियो। अब त्यसै गरी यसको की पोइन्ट्सहरू, फिचर्सहरू भन्नुपर्दा पहिला सुरु त ट्रान्जिस्टर के थियो, मेन कम्पोनेन्टको रूपमा थियो। अब सेकेन्डरी स्टोरेजको लागि म्याग्नेटिक डिस्क युज गरेको थियो। त्यसै गरी इनपुटको लागि पन्च कार्ड र आउटपुटको लागि प्रिन्ट आउट युज गरेको थियो। त्यसै गरी हाम्रो लास्ट अफ अनि हाम्रो आयो स्पिड, अपरेटिङ स्पिड। स्पिड अब पहिला फर्स्ट जेनेरेसन कम्प्युटर हाम्रो नानो सेकेन्डमा, के अरे मिली सेकेन्डमा चलेको थियो भने हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटर माइक्रो सेकेन्ड, एउटा प्रोग्राम वा एउटा केही क्यालकुलेसन माइक्रो सेकेन्डमा सल्भ हुन सक्थ्यो। त्यसै गरी यसमा एसेम्ब्ली ल्याङ्ग्वेज युज हुन्थ्यो प्रोग्रामिङ गर्नको लागि वा यसको कम्प्युटरहरूमा प्रोग्राम गर्नको लागि assembly programming language use गरिन्थ्यो। अब त्यसै गरी हाम्रो यसमा अब इक्जाम्पलहरू भन्नुपर्दा सेकेन्ड जेनेरेसनमा अब के कुन कुन कम्प्युटरहरू पर्छ भन्नुपर्दा IBM 1401, अब ICL 1300 हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटरहरूमा पर्दछ। त्यसै गरी अब थर्ड जेनेरेसन कम्प्युटरमा अब यसको इन्टरभल भनेको हाम्रो 1965 देखि लिएर 1974 सम्म हो। अब त्यो समयमा अब हाम्रो ट्रान्जिस्टर, यो सेकेन्ड जेनेरेसनको ट्रान्जिस्टरहरू डेभलप हुँदै गयो, यसको साइज घट्दै गयो, साइज घट्दै जाँदाखेरि सानो सानो हुँदै गयो। अनि ट्रान्जिस्टरलाई सानो बनाएर, स्मल सानो बनाएर एउटा सिलिकन चिपमा हाल्न लागियो। यो सिलिकन चिपमा ट्रान्जिस्टर, सानो सानो ट्रान्जिस्टर हालेकोलाई हामीले सेमी कन्डक्टर भनिन्छ। अब यो सेमी कन्डक्टरले के काम गर्थ्यो भन्दा यो सानो थियो, यसले धेरै ट्रान्जिस्टरको काम, स्पिड धेरै थियो, प्रोसेसिङ स्पिड धेरै थियो, इफिसियन्सी बढाउँथ्यो कम्प्युटरको। अब पोइन्टमा लेख्दा पर्दा एफिसियन्सी अफ कम्प्युटर। त्यसै गरी अब यसको बेनिफिटहरू के के छ त भन्दाखेरि अब साइज सानो हुने भयो, अब सेकेन्ड जेनेरेसन फर्स्ट जेनेरेसनभन्दा स्पिड धेरै हुने भयो। त्यसपछि यसमा अब थर्ड जेनेरेसन कम्प्युटरमा आएपछि बल्ल हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटरसम्म हामीले इनपुटमा पन्च कार्डहरू युज गरिन्थ्यो। अनि आउटपुटको लागि प्रिन्ट आउट निकालिन्थ्यो। अब त्यो गर्दाखेरि के झन्झट हुन्थ्यो भन्दा अब पन्च कार्ड हालेको हालै छ, अनि केही इरर आयो भने प्रिन्ट आउट गरेपछि बल्ल इरर के छ भन्ने थाहा पाइन्थ्यो। अब त्यसम्म त्यसलाई हटाएर युजरले थर्ड जेनेरेसन कम्प्युटरमा के गर्न पाए भन्दा किबोर्ड र मोनिटर युज गरेर एउटा अपरेटिङ सिस्टम हालेर त्यसले इनपुट दिएर आउटपुट त्यो अब मोनिटरमा हुन्छ कि अब केमा हुन्छ डिस्प्ले गर्न सकियो थर्ड जेनेरेसन कम्प्युटरमा आएपछि। त्यसले के भन्यो भन्दा इनपुटमा हाम्रो किबोर्डहरू भयो, त्यसपछि आउटपुटको लागि मोनिटरहरू भयो। अब यसमा मोनिटर, अब यो थर्ड जेनेरेसन कम्प्युटरमा अपरेटिङ सिस्टम युज भयो। अपरेटिङ सिस्टम युज भयो। अपरेटिङ सिस्टमले के गर्थ्यो भन्दाखेरि यसले डिफ्रेन्ट प्रोग्रामहरू एकैचोटि चलाउन सक्थ्यो। अब मेमोरीहरू मोनिटर गर्न सक्थ्यो यसले। अब कम्प्युटरमा पिसीभित्र अब के के चलेछ, के के चाहिएछ, कुन कुन डिभाइस चलेछ, कुन कुन डिभाइस चलेको छैन भनेर सबै हेर्न सक्थ्यो यो अपरेटिङ सिस्टमले। डिफ्रेन्ट प्रोग्राम रन गर्न सक्थ्यो, मेमोरी मोनिटर गर्न सक्थ्यो, मेमोरी मोनिटर गर्न सक्थ्यो। अब यो पोइन्टले गर्दा यो अपरेटिङ सिस्टम युज भएर यो पोइन्टले गर्दा first time in the history of computer general purpose मान्छेको लागि, हामी जस्तो पब्लिकको लागि यो कम्प्युटर एभाइलेबल भयो। जेनरल पब्लिकको लागि कम्प्युटर एभाइलेबल भयो, किनभने यो स्मलर थियो, चिपर पनि थियो। अब सानो, अब धेरै धेरै सामानहरू चाहिएन नि in comparison to second and first generation। त्यसै गरी यसमा स्टोरेजको लागि फ्लपी डिस्कहरू युज गर्न थालियो। अब हार्ड डिस्कहरू भयो, हार्ड डिस्कहरू युज गरिन्थ्यो। अब यसको एडभान्टेजहरू, अब थर्ड जेनेरेसन कम्प्युटरको अब मोस्ट इम्पोर्टेन्ट एडभान्टेज भनेको एउटा भनेको मल्टी प्रोसेसिङ पावर थियो। मल्टी प्रोसेसिङ भनेको डिफ्रेन्ट प्रोसेसर एकैचोटि चलाउन सक्थ्यो। अपरेटिङ सिस्टमलाई धेरै प्रोसेसर एकैचोटि चलाइदिन सक्थ्यो। अब मल्टी प्रोग्रामिङ थियो। अब धेरै प्रोग्रामहरू एकैचोटि चलाउन सकिन्थ्यो। अब एउटा अपरेटिङ सिस्टम चलेछ, अब त्यही कम्प्युटरमा अब अरू प्रोग्रामहरू चलेछ, मल्टी प्रोग्रामिङ। अनि थर्ड जेनेरेसन कम्प्युटरमा high level programming language use भएको थियो, जसमा फोर्ट्रेन, कोबोल पर्दछ। अब थर्ड जेनेरेसन कम्प्युटरको फिचर्सहरू हेर्न पर्दा, ए अनि साथीहरू, मैले एउटा कुरा भुलेको, यसमा मेन कम्पोनेन्टको रूपमा आइसी, इन्टिग्रेटेड सर्किट युज गरिन्थ्यो। आइएनटिजिआरए टिडी। यहीँ पनि लेखिदिन्छु, main component IC chips in form of IC chips use गरिन्थ्यो। अब सरी है, यो चाहिँ फोर्थ जेनेरेसनमा पर्दछ। आइसी चिप्स युज गरिन्थ्यो। आइसी चिप भनेको त्यो सेमी कन्डक्टर भन्नु मिल्छ हामीले। त्यही सानो ठुलो अब ट्रान्जिस्टरहरू, सानो सानो ट्रान्जिस्टरहरू एउटा सिलिकन चिपमा हालेको चिपहरू भयो। त्यसै गरी अर्को इम्पोर्टेन्ट फिचर भनेको स्पिड भयो। अब हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटरहरूको स्पिड भनेको माइक्रो सेकेन्ड थियो भन्दा भने यसको एउटा प्रोग्राम न्यानो सेकेन्डमा गर्न सकिन्छ। एउटा प्रोग्राम गर्नलाई न्यानो सेकेन्ड लाग्छ। त्यसै गरी यसले हाई लेभल ल्याङ्ग्वेज सपोर्ट गर्छ, यो पनि भन्न सकियो। त्यसै गरी अब यसमा इनपुटको रूपमा हामीले किबोर्ड लेख्न अनि आउटपुट मोनिटर। त्यसै गरी यसमा प्राइमेरी स्टोरेजको लागि सेमी कन्डक्टरहरू युज गरिन्थ्यो। प्राइमेरी स्टोरेजको लागि प्राइमेरी स्टोरेज केमा गरिन्थ्यो? सेमी कन्डक्टरमा। कन्डक्टर अब डिभाइस है। ल त साथीहरू, अब थर्ड जेनेरेसन कम्प्युटर पनि सकियो। अब त्यसै गरी अब फोर्थ जेनेरेसन कम्प्युटरतिर लागौँ।
फोर्थ जेनेरेसनको कम्प्युटरको अब टाइम इन्टरभल भनेको 1975देखि लिएर 1990सम्म हो। अब यसमा मेन कम्पोनेन्टको रूपमा हामीले माइक्रो प्रोसेसर युज गरिन्थ्यो। माइक्रो प्रोसेसर भनेको अब माइक्रोचिप भन्न नि सकिन्छ त्यसलाई। अब माइक्रो प्रोसेसर भनेको थाउजन्ड्स इन्टिग्रेटेड सर्किटहरू एउटा सानो सिलिकन चिपमा बिल्ड भएछ भने त्यसलाई हामीले माइक्रो प्रोसेसर भनिन्छ। यसलाई माइक्रोचिप पनि भन्न मिल्छ है यसलाई। अनि अब फर्स्ट जेनेरेसन अब फोर्थ जेनेरेसन कम्प्युटरमा आएपछि अब यसै अब सिधै भन्न पर्दाखेरि अब यसको प्रोसेसिङ स्पिड धेरै छ, अब चिपर छ, अब सानो छ, यो त भन्नै परेन। अब small size, cheaper, powerful than अब तिनवटा जेनेरेसनको भन्दा तिनवटा जेनेरेसनभन्दा यो सबभन्दा पावरफुल कम्प्युटर हो। अब यसलाई कसरी कम्पेयर गर्न मिल्छ भने हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटर भनेको एउटा ठुलो हल लिन सक्थ्यो। अब मानौँ अब हजुरकै कलेजको स्कुलको हल होला, अब कन्फरेन्स हल होला, त्यतिसम्म त्यो सबै ठाउँ एउटा कम्प्युटरले ओगट्थ्यो पहिला फर्स्ट जेनेरेसन कम्प्युटरमा त्यो जमानामा त्यो पुरा हल एउटा सानो एउटा ठुलो एउटा कम्प्युटरले ओगट्थ्यो भने अब त्यही प्रोसेसिङ गर्ने त्यही कम्प्युटर फोर्थ जेनेरेसनमा आएपछि हाम्रो सानो हातमा अब ठुलो हलभन्दा त अब हात त सानो छ, अब सानो हातमा त्यही सानो हातमा ओगटिने भयो, त्यही सानो हातमा कम्प्युटर हुने भयो क्या। त्यतिसम्म विकसित भइसक्यो हाम्रो फर्स्ट जेनेरेसनदेखि लिएर फोर्थ जेनेरेसनसम्म। अब फर्स्ट जेनेरेसन पछि ल त अब इन्टलले फर्स्ट टाइम इन 1971मा इन्टलले आफ्नो chip Intel 4004 chip develop गर्यो। यसले के के गर्न सक्थ्यो भन्दाखेरि यसले कम्प्युटरको सेन्ट्रल प्रोसेसिङ युनिट भयो सिपियु, अनि इनपुट आउटपुट कन्ट्रोलहरू एउटै चिपमा, एउटै सानो चिपमा राख्न मिल्ने, एउटै सानो चिपले सिपियुको काम पनि गर्न सक्ने, आइओ कन्ट्रोलको काम पनि गर्न सक्ने चिप बनायो। त्यसको नाम हो इन्टल 404 चिप। त्यसै गरी 1981मा आएर आइबिएमले फर्स्ट टाइम होम युजरको लागि कम्प्युटर डेभलप गर्यो। होम युजरको लागि कम्प्युटर डेभलप गर्यो, जसलाई हामीले आइबिएम पिसी पनि भनिन्छ। त्यसै गरी 1984मा एप्पलले म्याकिन्टस भन्ने कम्प्युटर इन्ट्रोडक्सन गरायो। अहिले हामीले म्याकबुक, अब एप्पलको आइफोन भन्ने जस्तै फर्स्ट टाइम 1984मा एप्पलले म्याकिन्टस इन्ट्रोड्युस गराएको थियो। त्यसै गरी फोर्थ जेनेरेसन कम्प्युटरको अब सानो चिप छ, माइक्रो प्रोसेसर चिप छ, त्यसले गर्दा डेभलपमेन्ट यति बढ्यो कि हाम्रो अब युजरले third generation computer, fourth generation computer अब लिएर हिँड्न मिल्दैन थियो भन्नाले मोबिलिटी थिएन।
अब यो एक ठाउँबाट अर्को ठाउँमा लैजान मिल्दैन थियो कम्प्युटरहरू, धेरै ठुलो थियो नि त कम्प्युटरहरू। अब फोर्थ जेनेरेसन कम्प्युटर, फोर्थ जेनेरेसनतिर आउँदाखेरि कम्प्युटरको साइज घट्यो। साइज यतिसम्म घट्यो कि त्यसलाई एउटा ठाउँबाट अर्को ठाउँमा लैजान मिल्ने मोबिलिटी भएको एउटा सानो हातमा चल्ने अब नोटबुक भयो, अब आइप्याड हुनसक्छ, ल्यापटप हुनसक्छ, त्यस्तो यस्तो कम्प्युटरमा डेभलप हुँदै गयो। अनि स्मल कम्प्युटरहरू अब सानो सानो हुँदै गयो कम्प्युटरको साइजहरू, स्मल कम्प्युटरहरू मोर पावरफुल हुँदै गयो। स्मल कम्प्युटर भयो भन्दैमा अब लेस पावरफुल भन्न मिल्दैन, तर स्मल कम्प्युटर हुँदै साइज घट्दै गयो तर पावर चाहिँ बढ्दै गयो। त्यसै गरी अब हाम्रो फोर्थ जेनेरेसन कम्प्युटरमा आएपछि माइक्रो प्रोसेसरमा अब सिरियल नम्बर, माइक्रो प्रोसेसरमा सिरियल नम्बरले माइक्रो प्रोसेसरमा सिरियल नम्बर हुने भयो। लाइक अब स्पिड, अब कुनै पनि ल्यापटपको वा कम्प्युटरको स्पिड वा क्यापेसिटी त्यसको माइक्रो प्रोसेसरको सिरियल नम्बरले थाहा पाइने भयो। अब हाम्रो माइक्रो प्रोसेसरको सिरियल नम्बर अब कति प्रकारको हुन्छ भन्दाखेरि अब एउटा रहेको छ XT micro processor number, जसमा लाइक 8086 पर्छ, 8088 पर्छ। त्यसै गरी अर्को छ एटी माइक्रो प्रोसेसर सिरियल नम्बर, जसमा पर्छ 80286S/80286D, अनि अथवा अर्को पर्छ 80386D, 80386S। त्यसै गरी अर्को छ 80486S, 80486D, XD-2। यसै गरी हाम्रो फोर्थ जेनेरेसन कम्प्युटरको फिचर्सहरू भन्न पर्दा इन्टिग्रेटेड सर्किट अथवा आइसीहरू के को रूपमा युज गरिन्थ्यो भन्दा भिएलएसआईको फर्ममा युज गरिन्थ्यो। हुन त आइसी नै युज हुन्थ्यो, आइसी नै युज हुन्थ्यो in the form of VLSI। यो के को रूपमा युज गरिन्थ्यो? मेन कम्पोनेन्टको रूपमा। अब त्यसपछि साइज पनि रिड्युस भयो, साइज रिड्युस भयो। अनि यसको स्पिड भनेको हाम्रो थर्ड जेनेरेसन कम्प्युटरको स्पिड भनेको one program at a nano second speed थियो भने यसको one program at a pico second स्पिडमा हुने भयो। त्यसै गरी अब यसमा प्रोग्रामिङ ल्याङ्ग्वेज, अब high level programming language use हुने भयो। अब त्यसमध्ये नि object oriented programming language use हुने भयो। अब यसै गरी हाम्रो फिफ्थ जेनेरेसन कम्प्युटरमा कम्प्युटर लाइक यसको स्टार्टिङ भनेको 1992देखि भएको थियो र यसको अब अझै नै चल्दैछ fifth generation computer. Fifth generation कम्प्युटरमा हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सको लजिकहरू, कन्सेप्टहरू यसमा युज हुन्छ। अब आर्टिफिसियल इन्टेलिजेन्स भएको कम्प्युटरहरू डेभलप हुन्छ यसमा। अब आर्टिफिसियल अब हामीले कुनै कुनै अब अहिलेको प्रेजेन्ट टाइममा हामीले धेरै एप्लिकेसनहरू देख्न सकिन्छ, लाइक गुगल एसिस्टेन्स भयो, सिरी भयो, भोइस रिकग्नाइजेसन अब टुलहरू हुन्छ। अब different different artificial intelligence भएको सामानहरू हामीले देख्न सकिन्छ। तर त्यही सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्स भएको कम्प्युटर पनि डेभलप हुँदैछ। यो it is under develop, यो कम्प्लिट भएको छैन तर डेभलप हुँदैछ। अब हामीले अहिले एप्लिकेसनहरू देख्न सकिन्छ। एप्लिकेसन लाइक भोइस रेकग्नाइजेसन, अब कतै कतै अब कस्तो पनि हुन्छ भन्दाखेरि रेटिना स्क्यानिङ हुन्छ। अब कसैको अब हाम्रो फेस रेकग्निसन हुन्छ। अब हजुरले फेसबुकमा देख्नुभयो होला, फेसबुकमा अब कतै हजुरको अब कतै कुनै साथीले हजुरको फेसबुकमा हजुरको फोटो हालिदियो भने, अब यदि फोटो हालिदियो भने हजुरको यत्तिकै अटोमेटिकल्ली त्यो फोटोमा हजुरको फेस छ भने त्यहाँ आफै ट्याग जान्छ। त्यो केले पोसिबल भएको थियो भन्दा त आर्टिफिसियल इन्टेलिजेन्सले, फेस रेकग्नाइजेसन भन्ने आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि हाम्रो फेसबुकमा अटोमेटिकली ट्याग जान्छ। त्यस्तै हाम्रो यो फिफ्थ जेनेरेसन कम्प्युटरमा के के कुरा थपिन्छ भन्दा त क्वान्टम कम्प्युटेसन हुने भएमा, अब molecular and nano technology use हुने भयो, नानो टेक्नोलोजी युज हुने भयो। अब मेन कम्पोनेन्टको रूपमा बायोचिप युज हुने भयो। यी कुराले गर्दाखेरि हाम्रो कम्प्युटरको एरा डेभलप हुने चान्सेस धेरै छ। अब हाम्रो आर्टिफिसियल फिफ्थ जेनेरेसन कम्प्युटरको मेन गोल भनेको कसरी ह्युमनसँग कम्प्युटरको इन्ट्रेक्सन गराउने, कसरी ह्युमनले जस्तै कम्प्युटरले थिङ्किङ गर्न सक्छ, कम्प्युटर ह्युमन जस्तै कामहरू गर्न सक्छ। अब कम्प्युटरले त्यसै तरिकाले रेस्पोन्स कसरी गर्न सक्छ, सेल्फ अवेरनेस कसरी गराउन सकिन्छ ह्युमनमा, के अरे कम्प्युटरमा, त्यो प्लान लिएर फिफ्थ जेनेरेसन कम्प्युटर डेभलप हुँदैछ। अब कम्प्लिटै भएछ भन्न त मिल्दैन, तर डेभलपको फेसमा छ। त्यसको लागि हामीले के भन्ने मिल्छ, युजेस नेचुरल ल्याङ्ग्वेज। अब यसको फिचर्सहरूको कुरा गर्नुपर्दा मेन कम्पोनेन्ट के युज हुन्छ, बायोचिप। अब यसमा के छ, हेज आर्टिफिसियल इन्टेलिजेन्स। अब यसले गर्दा यसमा नेचुरल ल्याङ्ग्वेज युज हुने भयो। अनि यसमा अर्को इम्पोर्टेन्ट भनेको multi or parallel processing speed हुने भयो। प्यारलली कामहरू यसले गर्न सक्यो। यसको स्पिड भनेको अब यसको साइज भनेको सानो नै हुनसक्छ, नत्र फिफ्थ जेनेरेसन फोर्थ जेनेरेसनभन्दा ठुलो नै हुनसक्छ। तर सबै generation fourth generation, fifth generation, third generation फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसनभन्दा फिफ्थ जेनेरेसन कम्प्युटर धेरै स्पिड हुन्छ भन्ने अनुमान लगाउन सकिन्छ। ल त साथीहरू, यसै गरी हाम्रो जेनेरेसन अफ कम्प्युटरको टपिक कम्प्लिट भएको छ। अब यो माथिको यो टपिकहरूमा केही डाउट छ भने अथवा केही क्वेसनहरू छ भने तल कमेन्ट सेक्सनमा हजुरले लेखेर पठाउन सक्नुहुन्छ। हामीले हरेक कमेन्ट, हजुरको हरेक कमेन्ट, हरेक जिज्ञासा, हजुरले अब दिनुभएको सुझाव, हामीले हरेक कमेन्टहरू पढ्दछौँ। अब केही प्रब्लम छ, केही अब हजुरले केही नबुझेको छ भने डिस्क्रिप्सनमा हाम्रो नम्बर दिएको छ, त्यसमा सिधै डायल गर्न सक्नुहुन्छ। आफ्नो प्रब्लम के छ त्यो भन्न सक्नुहुन्छ। हामीले अब कुनै पनि टपिकमा अब भिडियो गराउन पर्छ भने हामीले त्यो टपिकमा भिडियो अवश्य नै गराउनेछौँ। अब कुनै कुनै टपिक छुटेछ भने याद दिलाइदिनु होला, त्यसलाई हामीले इम्प्रुभमेन्ट गर्दै जानेछौँ। हस् त, thank you.